सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज बेलुकाको समयमा उत्पत्तिको अध्यायलाई लिएर आएकी छु। उत्पत्ति 15 अध्याय, अब्राहमसित परमेश्वरको बाचा। यी कुराहरूपछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राहम कहाँ आयो, हे अब्राहम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्तै महान इनाम म नै हुँ। तब अब्राहमले भने, प्रभु यहोवा, तपाईँले मलाई के दिनुहुन्छ? किनभने म त निसन्तान छु र मेरो घरको अधिकारी यो दमस्कसको एलिएजर हुनेछ। अनि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई कुनै सन्तान दिनु भएन, अनि हेर्नुहोस्, जो मेरो घरमा जन्मेको छ उही नै मेरो हकवाला हुनेछ। अनि हेर, परमप्रभुको यो वचन यसो भन्ने वचन उनी कहाँ आयो, त्यो तिम्रो हकवाला हुने छैन, तर जो तिम्रो शरीरबाट निस्केर आउनेछ त्यही नै तिम्रो हकवाला हुनेछ। अनि उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गन्न सक्छौ भने तिनलाई गन्ती गर। अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश यस्तै हुनेछ। अनि उनले परमप्रभुमाथि विश्वास गरे अनि उहाँले यो कुरा उनका निम्ति धार्मिकता ठहराउनु भयो। अनि उहाँले उनलाई भन्नुभयो, परमप्रभु म नै हुँ, तिमीलाई यो देश अधिकारको रूपमा दिनलाई मैले तिमीलाई कल्दीहरूको उरबाट निकालेर ल्याएँ। तब उनले भने, हे प्रभु यहोवा, म यसको अधिकारी हुनेछु भनी म केद्वारा थाहा पाऊँ? अनि उहाँले उनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरेली, 3 वर्षको एउटा बाख्री, 3 वर्षको एउटा साँडे भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चा ल्याऊ। अनि उनले उहाँका निम्ति ती सबै कुराहरू ल्याए। तिनीहरूलाई माझमा फ्याक पारेर हरेक टुक्रा आम्ने सामने गरी राखिदिए, तर चराहरूलाई चाहिँ तिनले फ्याक पारेनन्। अनि जब हिंस्रक पन्छीहरू ती सिनोहरूमाथि आइलागे, तब अब्राहमले तिनीहरूलाई धपाए। अनि यस्तो भयो, घाम अस्ताउँदै गर्दा अब्राहमलाई गहिरो निन्द्राले छोप्यो। अनि हेर, घोर अन्धकारको त्रासले उनलाई छोप्यो। तब उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन्, जो उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन्। अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन्। अनि उनीहरूले जुन देशको सेवा गर्नेछन् त्यस देशको पनि म न्याय गर्नेछु। अनि त्यसपछि उनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। अनि तिमी चाहिँ शान्तिसित आफ्ना पुर्खाहरू कहाँ जानेछौ। तिमी पुरा वृद्ध अवस्थामा गाडिनेछौ, तर चौथो पुस्तामा उनीहरू यहाँ फर्केर आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। अनि यस्तो भयो, जब घाम अस्तायो र अँध्यारो भयो, तब हेर, धुवाँ निस्कँदै गरेको एउटा अङ्गेठी र एउटा बल्दै गरेको राँको ती टुक्राहरूको बीचबाट भएर पार गए। त्यस दिन परमप्रभुले यसो भन्दै अब्राहमसँग एउटा बाचा बाँध्नुभयो, मिश्रको नदीदेखि लिएर त्यस महानदी अर्थात् युफ्रेटिस नदीसम्मको यो देश मैले तिम्रो वंशलाई दिएको छु, अर्थात् केनी, कनिज्जी, कदमोनी, हित्ती, परिज्जी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबुसीहरूको देश दिएको छु। धन्यवाद।